कस्तो लाग्यो सर भनिदिनु पर्यो होला।
मजा।
म थाहा थियो कि के हो?
हजुर, थाहा थियो सर, थाहा थियो, थाहा थियो, थाहा थियो।
यहाँ आएको थाहा थियो कि के हो भनेको?
त्यही भएर आएको भाइ।
होइन, मैले अगाडिको दुईटा सिक्वेल पनि हेरेको थिएँ, त्यही भएर यो चाहिँ तेस्रो सिक्वेल पनि चाहिँ हेर्न चाहेको।
के छ सर, आजको मुभी कस्तो लाग्यो कबड्डी कबड्डी?
खास गरेर चाहिँ हाम्रै पूर्व क्षेत्रका दुईजना उदयमान चाहिँ चलचित्रकर्मी अभिनेताहरूको चाहिँ अभिनीत फिल्म भएको हिसाबले हेर्ने मैले इच्छा राखेको थिएँ। जे होस्, राम्रो लागेको छ, राम्रो लागेको छ। अलिक बढी अहिलेको अलिक निरस युवाहरूलाई प्रतिनिधित्व गर्ने।
यस्तो मुभीहरूले नेपाली सिनेमालाई कतिको मद्दत पुर्याउँछ सर अगाडि बढ्नलाई?
अनि मेरो विचारमा यो एउटा निकै राम्रो मुभी छ। बाहिरी मुभीहरूलाई विस्थापित गर्ने कुरा र नेपालको मौलिक मुभीहरूलाई चाहिँ स्थापित गर्ने कुरामा यो निकै महत्त्वपूर्ण भएको चाहिँ राम्रो लागेको।
यो भिडियोमा यस्तो के छ सर जसले तपाईँलेसम्म यहाँ तान्यो, फिल्म हेर्नलाई हेर्न बाध्य हुनुभयो भन्नुपर्छ?
होइन, मैले त होइन, अहिलेका उदयमान युवा चाहिँ हाम्रो अभिनेताहरू, खास गरेर दयाहाङ राई, विल्सन विक्रम राईहरूको चाहिँ नेपालको सन्दर्भमा अलिक मौलिक खालको, अलिक फरक धारको चलचित्रहरूको चाहिँ माथि प्रतिनिधित्व गर्ने, अभिनयमा प्रतिनिधित्व गर्ने युवाहरू हुनुहुन्छ।
के चाहिँ पारिवारिक चलचित्र हो, परिवारसँग बसेर हेर्न सकिन्छ?
हो, पारिवारिक हो, नितान्त पारिवारिक हो। नेपालको समाजको चाहिँ एउटा प्रतिबिम्ब पनि हो जस्तो लाग्छ। त्यस कारणले गर्दा यो एउटा सामाजिक, पारिवारिक र अहिलेको नेपालको जो समस्या छ यसलाई अलिक बढी प्रतिबिम्बित गर्ने खालको नै यो चलचित्र चाहिँ छ। त्यही भएर चाहिँ मैले पनि रुचाएर हेर्न आएको।
तपाईँको सन्देश के आम सर्वसाधारणलाई यो मुभीप्रति?
होइन, पहिलो कुरा हामी नेपाली फिल्मलाई माया गर्नुपर्छ। नेपालको चलचित्र उद्योग कमजोर छ, यसलाई व्यवस्थित र यसलाई मजबुत बनाउन हामी सबै लाग्नुपर्छ। त्यही भएको हिसाबले पनि
राकेश, एउटा फोटो लिन्न, फोटो लिन्न एउटा।
म आफू पनि हलसम्म आएर यो फिल्म चाहिँ हेरेँ र सबै नेपालीहरूको निम्ति एकदम मौलिक, आफ्नै एउटा सामाजिक प्रतिनिधित्व गर्ने खालको हो भने सबैले आएर एकचोटि हेर्नुपर्ने फिल्म जस्तो लाग्छ एउटा कुरा। अब दोस्रो कुरा चाहिँ यसले अलिकति अब जुन एउटा विगतमा नेपाली समाज जसरी निराश थियो, युवाहरू निराश भएर गइराखेका थिए, तर अब नेपालको चाहिँ सन्दर्भ त्यस्तो छैन। अबको आगामी दिन भनेको एउटा आशा लाग्दो नै छ। त्यस कारणले गर्दाखेरि यसले अहिलेको समाजको प्रतिनिधित्व चाहिँ गरेको छ, तर आगामी।